श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। समादरणीय भगवदात्म प्रिय श्रोतागण, यहाँहरू सबैलाई सादर प्रणाम। जय श्रीमन्नारायण। म हरिप्रपन्न शर्मा कणेल। आचार्यका प्रकारहरूको सम्बन्धमा यो भागमा मैले प्रस्तुत गर्दैछु विषयवस्तु। हामी आचार्यलाई विभिन्न भागमा वर्गीकरण गरी चर्चा गर्ने प्रसङ्ग गर्दैछौँ, चर्चा चलाउँदैछौँ। अनुवृत्ति प्रसन्नाचार्य। श्री रामानुज स्वामीजी महाराजको समयभन्दा अघि आचार्यहरूको शिष्यहरूलाई स्वीकार गर्नुभन्दा अगाडि ती सम्भावित शिष्यहरूको परीक्षण गर्नुहुन्थ्यो। त्यसबेला आचार्यबाट शिष्यको रूपमा स्वीकार गरिनको लागि शिष्यहरूले आचार्यको निवासमा जानै पर्ने र आचार्यको एक वर्षसम्म नित्य सेवा गर्नै पर्ने नियम थियो। कृपा मात्र प्रसन्नाचार्य। आचार्यहरूले माथि उल्लेखित नियमहरूको पालना पश्चात मात्र शिष्यहरूलाई स्वीकार गर्दा धेरै जीवात्माहरूले शिष्यको योग्यताको अभावमा आचार्यबाट तिरस्कृत हुनुपर्ने र तत्पश्चात जीवात्माहरू सांसारिक सम्बन्धहरू त्यागेर मोक्ष प्राप्त गर्न निरुत्साहित हुन सक्ने विषय श्री रामानुज स्वामीजीले अनुभव गर्नुभयो। जीवात्माहरूमाथि अपार करुणा राख्दै रामानुज स्वामीजीले यस नियमलाई केही सरल बताउनुभयो, सरल बनाउनुभयो। रामानुज स्वामीजीले भगवत विषयको ज्ञान राख्न चाहने जो कोहीलाई पनि आफ्नो शिष्यको रूपमा स्वीकार गर्दै श्री वैष्णव सम्प्रदायको अपार ज्ञानको प्रचार प्रसार गर्नुभयो। रामानुज स्वामीजीले शिष्य बन्नको लागि आवश्यक योग्यतालाई सरलीकृत गर्नुभयो। योग्यभन्दा पनि इच्छुकहरूलाई शिष्यको रूपमा स्वीकार गर्न थालियो। रामानुज स्वामीजीले आफ्ना सबै शिष्यहरूलाई यही नियम अनुसरण गर्न निर्देशन दिनुभयो र आफ्नो अपार कृपाद्वारा हजारौँ जीवात्मालाई यस श्री सम्प्रदायमा दीक्षित गराउनुभयो। त्यसैले रामानुज स्वामीजीदेखि सबै आचार्यहरूलाई कृपा मात्र प्रसन्नाचार्य भनिन्छ। यस विषयलाई श्री वरवरमुनि स्वामीजीले उपदेश रत्नमालामा यसरी उल्लेख गर्नुभयो। ओराण ओलियाय उपदेशितार मुन्नोर एरार यतिराजर इनरुलाल पार उलगिल आशै उडै योर्केल्लाम अरियर्गाल कुर्म यत्रु पेशिवरम परुतार्पिन। यो द्रविड भाषाको कथन हो, भाषामा स्वामीजीले उल्लेख गर्नुभएको कुरा हो। अब दोस्रो, उद्धारक आचार्य र उपकारक आचार्य। चरम उपाय निर्णय ग्रन्थमा नायनाराचान पिल्ले स्वामी दुई प्रकारका आचार्यहरूको वर्णन गर्नुहुन्छ। यस ग्रन्थले रामानुज स्वामीजीको ख्यातिलाई स्पष्ट पारेको छ। ती हुन् उद्धारक आचार्य। जीवात्मालाई यस संसारबाट मोक्ष प्राप्तिका लागि यस संसारबाट सजिलै परमपद वैकुण्ठसम्म पुर्याउन सामर्थ्य राख्ने आचार्यलाई उद्धारक आचार्य भनिन्छ। ती उद्धारक आचार्यहरूमा भगवान श्रीमन नारायण, श्री षट्कोप स्वामीजी र रामानुज स्वामीजी पर्नुहुन्छ। उहाँहरूको अलावा श्री वरवरमुनि स्वामीजी पनि उद्धारक आचार्य हुनुहुन्छ, किनकि उहाँ रामानुज स्वामीजीकै पुनरावतार हुनुहुन्छ भनेर श्री एरुम्बी अप्पा भन्ने स्वामी आफ्नो वरवरमुनि शतक ग्रन्थमा आज्ञा गर्नुभएको छ। श्रीमन नारायण प्रथमाचार्य हुनुहुन्छ। उहाँ सर्वज्ञ, सर्वशक्तिमान आदि हुनुभएकोले सजिलै मोक्ष प्रदान गर्नुहुन्छ। त्यसै कारणले लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। श्री षट्कोप स्वामीजीलाई भगवानले संसारी जीवात्माहरूलाई ज्ञान प्रदान गर्न र सुमार्गमा ल्याउनको लागि चयन गर्नुभएको हुँदा उहाँ श्री षटकोप स्वामीजी मोक्ष प्रदान गर्न सक्षम हुनुहुन्छ। यस विषयलाई सहस्र गीतिमा उहाँकै शब्दबाट पनि बुझ्न सकिन्छ। उहाँको शब्दमा पोन्नु लघु आलिरो भुवनी मुयुतुसा आलिरो। श्री षटकोप स्वामीजीले चराहरू दूत बनाएर भगवान समक्ष खबर पठाउँदै गर्दा भन्नुहुन्छ, उहाँ जीवात्माहरूलाई भगवानमा सिफारिस गरेपछि नित्य विभूति र लीला विभूति दुवै प्रदान गर्नुहुन्छ। श्री रामानुज स्वामीजी भगवान श्री रङ्गनाथ र श्रीनिवासले उडयवर अर्थात् दुवै विभूतिका नियन्त्रक भनेर घोषणा गर्नुभएको छ रामानुज स्वामीजीलाई। रामानुज स्वामीजीको भगवत अनुभवमा मग्न हुनुका साथै यस लीला विभूतिमा पनि 120 वर्षसम्म रहेर भगवानको कैङ्कर्य पूर्ण रूपमा गर्नुभयो। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोः भगवतो सदैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री स्वामीजीले मन्दिरहरूमा आराधना पद्धतिलाई विधिवत गर्नुभयो, हजारौं शिष्यलाई दीक्षा प्रदान गर्नुभयो र श्री सम्प्रदायको प्रचारका लागि 74 सिंहासनाधिपतिहरूको स्थापना गर्नुभयो। रामानुज स्वामीजी शास्त्र अनुसार व्यवहार गर्नुहुन्छ। उहाँ जीवात्माको इच्छा र कर्म अनुसार जीवात्माहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ अथवा यसै संसारमा राख्नुहुन्छ। त्यसैले नायना राचन पिल्ले स्वामीजीले यो निर्णय गर्नुहुन्छ, रामानुज स्वामीजी नै पूर्ण उद्धारक आचार्य हुनुहुन्छ। षटकोप सूर्य आलवारले यस ज्ञान प्राप्त गरे पश्चात संसारीहरूलाई केही उपदेश गरेर भगवत अनुभवमा यति मग्न हुनुभयो कि उहाँले सानो उमेरमा यस संसारको परित्याग गर्नुभयो। रामानुज स्वामीजीले परम कृपाद्वारा मोक्ष चाहने मुमुक्षुहरूलाई मोक्ष गरेर भगवानको सेवामा पठाउनुभयो। त्यसैले नायना राचन पिल्ले स्वामीजी यो निर्णय गर्नुहुन्छ, श्री रामानुज स्वामीजी नै पूर्ण उद्धारक आचार्य हुनुहुन्छ। उपकारक आचार्य, जीवात्माहरूलाई उद्धारक आचार्य समक्ष नेतृत्व गर्न सक्षम आचार्यहरूलाई उपकारक आचार्य भनिन्छ। श्री सम्प्रदायमा श्री रामानुज सम्बन्ध अन्तर्गतका हाम्रा आचार्यसम्मका सबै आचार्य परम्परालाई उपकारक आचार्य भनिन्छ। हामीलाई पञ्च संस्कारबाट दीक्षित गराउने समयमा हाम्रो आचार्यले श्री रामानुज स्वामीजी समक्ष आफ्नो गुरु परम्पराद्वारा हामीलाई भगवान समक्ष मुमुक्षुको रूपमा पुर्याउनको लागि अनुरोध गर्नुहुन्छ। उद्धारक आचार्य र उपकारक आचार्य दुवै बराबर सम्माननीय हुनुहुन्छ। यद्यपि रामानुज स्वामीजीको श्री सम्प्रदायमा विशेष स्थान छ। श्री वरवरमुनि स्वामीजी आफ्नो उपदेश रत्नमाला ग्रन्थको सुरुवात श्री शैलेश स्वामीजीको तनियनबाट गरेर रामानुज स्वामीजीको तनियनबाट अन्त गरेर हामीलाई वास्तविक पद्धतिको ज्ञान दिनुहुन्छ। समाश्रयण आचार्य र ज्ञान आचार्य। समाश्रयण आचार्यले हामीलाई पञ्च संस्कार गराउनुहुन्छ। ज्ञान आचार्यबाट हामी सम्प्रदाय सम्बन्धी ग्रन्थ, कालक्षेप आदि सुनेर हाम्रो आत्मज्ञानको विकास गर्छौँ। हामी हाम्रो समाश्रयण आचार्यप्रति सदैव कृतज्ञ एवं उहाँको कृपाप्रति ऋणी रहन्छौँ एवं उहाँप्रति हामी पूर्ण रूपमा समर्पित रहन्छौँ। त्यसै गरी ज्ञान आचार्यप्रति पनि बराबरको सम्मान हुनुपर्छ। कसैको त समाश्रयण गराउने आचार्य र ज्ञान प्रदान गर्ने आचार्य एकै हुनुहुन्छ। श्रीवचन भूषण ग्रन्थ अनुसार त सबै श्री वैष्णवहरूप्रति आचार्यको भावना राखेर आचार्य सरी नै सम्मान गर्नुपर्छ। संक्षेपमा भन्नुपर्दा शिष्य आफ्नो आचार्यप्रति सधैँ निर्भर रहनुपर्छ। शिष्यले आचार्यको दैनिक जीविकाको पनि दायित्व वहन गर्नुपर्छ। आचार्यको सान्निध्यमा निरन्तर रहनुपर्छ र उहाँको आवश्यकतालाई सघाउनुपर्छ। हाम्रा पूर्वाचार्यहरूको जीवनीबाट आचार्य शिष्य सम्बन्धमा केही अद्भुत उदाहरणहरू सिक्न पाइन्छ। श्री राममिश्र स्वामीजीले आफ्नो आचार्य श्री पुण्डरीकाक्ष स्वामीजीको घरेलु निवासमा कैङ्कर्य गर्नुहुन्थ्यो। राममिश्र स्वामीजीको परिपूर्ण प्रयत्नबाट यमुनाचार्य स्वामीजी श्री सम्प्रदायमा प्रवेश गर्नुभयो। रामानुज स्वामीजी आचार्य भएर पनि आफ्नो शिष्य श्री कुरेश स्वामीजीको धेरै सम्मान गर्नुहुन्थ्यो। कुनै समयमा रामानुज स्वामीजी कुरेश स्वामीजीसँग केही कारणले अप्रसन्न हुनुभएको बेलामा कुरेश स्वामीले दास त श्री रामानुज स्वामीजीको धन वस्तु, दासमाथि श्री स्वामीजीको पूर्ण अधिकार भएको हुनाले श्री स्वामीजीले दासप्रति इच्छा अनुसार व्यवहार गर्न सक्नुहुन्छ। श्री गोविन्दाचार्य स्वामीजी आफ्नो आचार्य शयन गर्नु पूर्व आचार्यको खाटमा पहिला आफू सुतेर खाटको परीक्षण गर्नुहुन्थ्यो। कसरी यसो गर्दा पाप लाग्ला कि भनेर सोद्धा गोविन्दाचार्य स्वामीजीले भन्नुहुन्थ्यो कि आचार्य सुत्ने खाट सजिलो छ कि छैन भनेर परीक्षण गर्दा पाप लाग्यो भने पनि लागोस्, तर मेरा आचार्यले आनन्दले शयन गरेको म हेर्न चाहन्छु। रामानुज स्वामीजीले श्री अनन्तालवान स्वामीजीसँग भन्नुभयो, श्री पराशर भट्टर स्वामी मेरे सम्मान हुनुहुन्छ र मेरे समान हुनुहुन्छ र श्री भट्टर स्वामीजीलाई मलाई सरह नै सम्मान गर्नु। श्री भट्टर स्वामीजी र वेदान्ती स्वामीजीको बिचमा उत्कृष्ट वार्ता भएको पाइन्छ। वेदान्ती स्वामीजीले आफ्नो आचार्य श्री भट्टर स्वामीजीको सेवा गर्नको लागि गृहस्थाश्रम परित्याग गरेर सन्यास ग्रहण गर्नुभयो। यदि मेरो सन्यास आश्रमले मेरो आचार्यको सेवामा बाधा पुर्यायो भने म मेरो त्रिदण्ड भाँचिदिन्छु भनेर वेदान्ती स्वामीले भन्नुभएको छ। वेदान्ती स्वामीजीले कलिबरीदास स्वामीजीको धारणालाई सधैँ नै प्रोत्साहित गर्नुहुन्थ्यो। यद्यपि कलिबरीदास स्वामीजीका केही व्याख्यानहरू वेदान्ती स्वामीजीको व्याख्यानसँग कहिलेकाहीँ मिल्दैनथ्यो। यस्ता धेरै धेरै उदाहरण छन्। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, अब यो आचार्य शिष्य सम्बन्धको प्रसङ्ग यति नै। जय श्रीमन्नारायण।